हामी पूर्ण रूपले कानुनी शासनमा विश्वास गर्दछौँ र हामी सबैलाई कानुनको दायराभित्र राख्न चाहन्छौँ। हामी सुशासन दिन चाहन्छौँ र हामी देशलाई समृद्धिको दिशातर्फ अग्रसर गर्न चाहन्छौँ र मुलुकमा बस्ने दूरदराजको मान्छेले पनि विकासको अनुभूति गरेको हामी देख्न चाहन्छौँ।
हामीले क्यान्सरको केही प्रोटोकलहरू बनायौँ, केहीहरू बनाउनु बाँकी छ, बनाएको कुरालाई अब तल लागू गरेर लिएर जानुपर्नेछ, स्ट्रिक्टली त्यो गर्नुपर्नेछ सरकारको तर्फबाट। अर्को ठुलो कुरा भनेको ड्रग्सको कुरा हो। हामीले औषधिलाई सस्तो बनाउनै पर्छ, सस्तो बनाउन सकिन्छ, बनाउन सकिने उपाय खोजेर त्यसमा हामीले काम गरेर।
लाख रुपियाँ पर्ने, 3 लाख रुपियाँ पर्ने जग्गालाई 15 लाख 20 लाख रुपियाँ तिरेर रातारात ब्रह्मलुट गर्ने काम। तर यसबारेमा सरकार बोल्दैन। कारवाही गर्नुपर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कुनै कारवाही अगाडि बढाउँदैन।
1 अरब 30 करोड नेपाल यो हिन्दू धर्मावलम्बीहरू छन्, त्यो हाम्रो सफ्ट पावर हो। संसारमा सफ्ट पावर भन्ने धेरै महत्त्वपूर्ण कुरा हुन्छ। त्यो सफ्ट पावरलाई त्यसै त्याग्नुहुन्छ भन्ने हामीलाई लागेन।